नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। आज हामी प्राथमिक तह र निम्न माध्यमिक तहमा सोधिने पेशागत तर्फको केही प्रश्न उत्तरहरू लिएर आएका छौँ। यस हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी धेरैभन्दा धेरै समक्ष पुर्याइदिनु होला।
अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 13, शिक्षक अभिभावक सङ्घको आवश्यकता किन परेको स्पष्ट गर्नुहोस्। शिक्षक अभिभावक सङ्घको आवश्यकता किन परेको हो स्पष्ट गर्नुहोस्। एन्सरमा छ, शिक्षाको गुणस्तर अभिवृद्धिका लागि शिक्षासँग सम्बद्ध सबै सरोकारवाला पक्ष सामूहिक रूपमा जिम्मेवार हुन्छन्। विद्यालय शिक्षाका लागि पनि विद्यालय सम्बद्ध सबै सरोकारवालाहरूलाई जवाफदेही र जिम्मेवार बनाउने विविध प्रयत्नमध्ये शिक्षक र अभिभावकबीच राम्रो सम्बन्ध कायम गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउँदै समग्र विद्यार्थीको सिकाइ उपलब्धि गुणस्तरीय बनाउने प्रयासका विविध कडीमध्ये शिक्षक अभिभावक सङ्घ पनि एक हो। शिक्षा नियमावलीले विद्यालयका सम्पूर्ण शिक्षक तथा अभिभावकहरू सदस्य रहेको एक शिक्षक अभिभावक सङ्घ रहने व्यवस्था गरेको छ। समग्रमा भन्नुपर्दा शिक्षक अभिभावक सङ्घको आवश्यकता यस प्रकार उल्लेख गर्न सकिन्छ। बुलेटमा दिएको छ, पहिलोमा छ, विद्यालयमा शिक्षाको गुणस्तर अभिवृद्धि गर्न आवश्यक विविध कार्यकलाप गर्न। विद्यालयले शुल्क निर्धारण गर्दा शिक्षा ऐन नियम बमोजिम भए नभएको अनुगमन गर्न। विद्यालयमा लगाइएका शुल्कका बारेमा आवश्यक सुझाव दिन। विद्यालयका शैक्षिक गतिविधिबारे नियमित जानकारी राख्न। विद्यालयका गतिविधि बारेमा अन्तर्क्रिया लगायतका कार्य गरी विद्यालयलाई सही बाटोमा डोर्याउन। विद्यालयको आय व्यय लागत लगायत अन्य गतिविधिको सार्वजनिक सुनवाई गर्न। शिक्षण सिकाइका बारेमा नियमित जानकारी राख्न र सोको लागि आवश्यक सुझाव प्रस्तुत गर्न। विद्यार्थीको व्यवहार सुधार गर्न आवश्यक सूचना आदान प्रदान गर्न। विद्यालयमा उपयुक्त शैक्षिक वातावरण सिर्जना गर्न। विद्यार्थी मूल्याङ्कन र परीक्षाको नतिजा विश्लेषण र प्रयोग गराउन। विद्यालयको चौतर्फी विकासका लागि स्थानीय अभिभावक समुदाय परिचालन गर्न। अभिभावक र शिक्षकलाई विद्यालयप्रति जिम्मेवार र जवाबदेही बनाउन। परीक्षा आउन अब केही दिन मात्र बाँकी भएकाले भिडियोहरू निरन्तर आउनेछन्, त्यसैले यस च्यानललाई सब्सक्राइब गरी सबैभन्दा छिटो भिडियोहरू प्राप्त गर्नुहोस्। अब लागौँ प्रश्न नम्बर 14 तर्फ। बालमैत्री विद्यालय अवधारणा अनुसार विद्यालयमा कस्तो वातावरण हुनुपर्दछ? बालमैत्री विद्यालय अवधारणा अनुसार विद्यालयमा कस्तो वातावरण हुनुपर्दछ? यसको एन्सरमा छ, बालमैत्री विद्यालयमा निम्नानुसारको वातावरण हुनुपर्छ। यसमा पनि बुलेटमा छ, विद्यार्थी र शिक्षकले एक आपसलाई सम्मान गर्ने। विद्यार्थी र शिक्षकले एक आपसलाई सम्मान गर्ने। बालबालिकाले निर्भीक रूपमा आफ्नो कुरा अभिव्यक्त गर्न पाउने। बालबालिकाले निर्भीक रूपमा आफ्नो कुरा अभिव्यक्त गर्न पाउने। हिंसारहित तथा भयमुक्त वातावरण हुने। कसैले कसैलाई गिज्याउन होच्याउन नहुने। भेदभाव रहित धनी गरिब विभिन्न जात जाति धर्मबीच विद्यार्थी र शिक्षक दुवैबाट समान व्यवहार। विद्यालयको सेवा क्षेत्रभित्र सबै बालबालिकाको निम्ति शिक्षामा पहुँच। शारीरिक मानसिक दण्डरहित शिक्षण सिकाइ क्रियाकलापमा सबै विद्यार्थीहरूको सक्रिय सहभागिता। कक्षाअनुसार बसाई व्यवस्थापन। कक्षा कोठाको पर्याप्त शैक्षिक सामग्री र विद्यालयमा खेलकुद सामग्री। विद्यालयमा मनोरञ्जनका साधन तथा नियमित रूपमा अतिरिक्त क्रियाकलाप। उपयुक्त तथा पर्याप्त कक्षा कोठा बस्ने व्यवस्था। उपयुक्त तथा पर्याप्त कक्षा कोठा बस्ने व्यवस्था। छात्र छात्रा तथा शिक्षक शिक्षिकाहरूको लागि पर्याप्त तथा छुट्टा छुट्टै शौचालय, खानेपानीको व्यवस्था, समयमा पुस्तकको उपलब्धता, विद्यालय हातामा घेराबारा अथवा पर्खालको व्यवस्था, कक्षा कोठामा प्रकाश र हावा आउने झ्याल ढोका। धन्यवाद।